नेपाली राष्ट्रिय महिला फुटबल टिमको पोस्ट सुरक्षामा एक दशकदेखि खरो उत्रिरहेकी अन्जिला तुम्बापो सुब्बा अचेल युरोपेली लिगमा व्यस्त छिन्। राष्ट्रिय टिमकी कप्तान अन्जिला कार्तिकमा दशरथ रङ्गशालामा सम्पन्न महिला साफ च्याम्पियनसिपको फाइनलसम्म नेपालको नेतृत्व गरेपछि व्यावसायिक फुटबल खेल्न ग्रिस पुगेकी छिन्। ग्रिक महिला सुपर लिगको क्लब निस एट्रोमिटोले अन्जिलालाई एक वर्षका लागि अनुबन्ध गरेको छ। नेपालसँगै भारत र पाकिस्तानमा लिगको अनुभव बटुलेपछि उनको व्यावसायिक फुटबल यात्राले युरोपको राजमार्ग समाएको हो। कार्तिकमै ग्रिस पुगे पनि अन्जिलाले एट्रोमिटोको जर्सी लगाएर पहिलो खेल चाहिँ माघ 12 गते मात्र खेल्न पाइन्। यसबीचको समय अन्जिलाले युरोपमा लिग खेल्ने अनुमति लिनका लागि खर्चिनु परेको थियो। दक्षिण एसियाली फुटबलमा रमाइरहेकी नेपालकी कप्तानलाई युरोपमा खेल्दा निकै फरक अनुभव भइरहेको छ। भाषा र खेल्ने शैली मात्र नभई उनका लागि अरू खेलाडी साथीहरूसँगको सहकार्यले पनि रोमाञ्चित बनाइरहेको छ।
अनि जे होस् फर्स्टचोटि यहाँ आउँदाखेरि चाहिँ अब आएर खेल्दाखेरि चाहिँ एकदमै प्राउड फिल भएको थियो होइन। अनि अलिकति अब नर्भस पनि भएको थिएँ म। अब सबै टिमहरूसँग अब उनीहरू अब अलिक हाई लेभलकै हुन्छ, अनि उनीहरूको अब टचिङहरू पासिङहरूदेखि लिएर अलिक राम्रै हुन्छ नि त। अनि आफूलाई चाहिँ अलिकति त्यो नर्भस फिल हुँदो रहेछ, अनि उनीहरूभन्दा म अलिकति डाउन सोचिँदो रहेछ क्या, तर त्यो चाहिँ सोच्नुहुन्न रहेछ।
उनले नेपाल र ग्रिसको समयमा हुने फरकका कारण त्यहाँ एडप्ट हुन सुरुका केही समय धेरै मेहनत गर्नु पर्यो। अझ क्लबको अभ्यास रातिको समयमा हुँदा त केही दिन निकै गाह्रो पनि भयो।
अनि अलिकति फर्स्टमा त अब नर्भसै भएको थिएँ म। त्यो ट्रेनिङहरू गर्दाखेरि एक दुई दिन एडजस्ट हुनलाई अलिकति गाह्रै भयो टिममा। अनि जे होस् यहाँ चाहिँ फेरि ट्रेनिङ बेलुका हुन्छ नि त, अनि ट्रेनिङ बेलुका भएको भएर चाहिँ अनि जे होस् टाइमिङ फेरि 4 घन्टा यहाँको भनौँ न 4 घन्टा ढिलो छ नि त, नेपाल 4 घन्टा अगाडि छ नि त। त्यही भएर चाहिँ अनि अलिकति अब राति ट्रेनिङ हुन्छ, आउँदा अब खानासाना खाँदा सुत्दा झन्डै अब 1 नै बज्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब बिहानभरि अब सुत्नुपर्छ, अनि उठेर अनि फेरि जिमहरू जान्छु, अनि त्यसरी नै अब दिनचर्याहरू चाहिँ गइरहेछ भनौँ।
पहिलो खेलमा अन्जिला सम्मिलित एट्रोमटो बलियो विपक्षी ओएफआईसँग 4-0ले पराजित भयो। डुङ्गा चढेर गरिएको समुद्री यात्रापछि अवे खेलमा अन्जिलाले पहिलो रोजाइबाटै खेल्न पाइन्। बलियो विपक्षीसँग खेल्दा चाहिँ उनलाई थोरै डर लागेको थियो। उनका लागि पहिलो खेलको अनुभव नेपालमा एपिएफसँग जिल्लाका साना टिमले खेले जस्तो भएछ।
अनि अब फर्स्ट गेम चाहिँ अवे म्याच खेलेको थिएँ मैले ओएफआई कृति भन्नेसँग, अनि हामी हारेको थियौँ त्यो गेम चाहिँ। अनि मलाई अलिकति मनमा डर पनि लागिरहेको थियो। अब एकैचोटि भाइटल म्याच थियो, अनि अब फेरि अब जस्तै अब नेपालको अब हाम्रो एपिएफ टिम र अनि एउटा जिल्लाको टिम खेलेको जस्तै नै भनौँ न, त्यस्तै त्यस्तै नै थियो। किनभने अब यहाँको मेरो टिम भनेको चाहिँ रेलिगेसनमा जानु लागेको टिम थियो नि त। अनि त्यही भएर अलिकति भनौँ लेभल अरू क्लबको हेरी हाम्रो क्लबको लेभल अलिक कमै छ।
घरेलु मैदानमा भएको दोस्रो खेलमा भने अन्जिला सम्मिलित एट्रोमिटोले 2-1को जित हासिल गर्यो। जिपो कस्टोरिससँगको त्यो खेलमा अन्जिलाको टोलीले 3 अङ्क हासिल गर्यो, जहाँ अन्जिलाको योगदान महत्त्वपूर्ण थियो। घरेलु मैदानमै भएको तेस्रो खेलमा अट्रोमिटोले लियासँग 2-2को बराबरी नतिजा निकाल्यो। अन्जिलाले आफू खेलेका तीनवटै खेलको अनुभव निकै रमाइलो रहेको सुनाइन्। समग्रमा उनी ग्रिसको व्यावसायिक फुटबल अनुभवबाट निकै उत्साहित देखिन्छन्। अन्जिलाले नेपालबाट प्रतिनिधित्व गरेर ग्रिसमा लिग खेल्दा गौरवान्वित महसुस भएको पनि सुनाइन्।
म चाहिँ ह्याप्पी नै छु। अब टिम अब राम्रो भए पनि नराम्रो भए पनि एज अ गोलकिपर भएपछि मेन चाहिँ भनेको अब इन्डिभिजुअल गेम देखाउनु पाइन्छ। अब जति नराम्रो टिम भयो त्यति नै बलहरू आउँदाखेरि एक्सपिरियन्स पनि हुन्छ, प्लस अब आफूले एनालाइज गर्ने बाटो पनि पाउँछ। मैले कहाँ मिस्टेक गरेँ, मैले कहाँ इरोर गरेँ र मैले अब कहाँ चाहिँ मैले फेरि त्यसलाई चाहिँ मिनिमाइज गर्नुपर्छ र त्यसलाई मैले कसरी सुधार्नुपर्छ भन्ने कुरा चाहिँ मैले सिक्ने एउटा मौका पाउँछु जस्तो लाग्छ। र मलाई चाहिँ त्यो नराम्रो टिम पाएँ भनेर चाहिँ म त्यस्तो अनह्याप्पी छैन, एकदमै ह्याप्पी नै छु।
त्यहाँका समाचारमा नेपाल नाम जोडिएर चर्चा हुँदाको खुसी अन्जिलाका लागि बयान गरि नसक्नु हुने गर्छ। लिगमा एट्रोमिटोले 14 खेल खेल्दा 4 जित हासिल गरेको छ। 4 खेलमा अङ्क बाँड्दा उनको टोलीले 6 हार बेहोरेको छ। समग्र नतिजाका आधारमा टोली 16 अङ्कका साथ अङ्क तालिकाको 8औं स्थानमा छ।
12 टोली सहभागी रहेको लिगमा 13 खेलबाट 34 अङ्क जोड्दै एइके एथेन्स शीर्ष स्थानमा छ। ग्रिक लिग खेलिरहेकी कप्तान अन्जिला फागुन 5 गतेबाट काठमाडौँमा सुरु हुने फोर नेसन्स लिग खेल्न नेपाल आउँदैछिन्। फोर नेसन्समा नेपालसहित किर्गिस्तान, लेबनान र म्यानमार सहभागी हुनेछन्। अन्जिलाकै जीवनमा आधारित फिल्म अन्जिला फागुन 29 गतेबाट देशभर प्रदर्शन हुँदैछ। उनले आफ्नो जीवनमा आधारित फिल्म हेर्न पनि सम्पूर्ण समर्थकहरूलाई अनुरोध गरेकी छिन्।
फागुनको 29 गते चाहिँ मुभी एन्जिला, एन्जिला त होइन अन्जिला, मेरो नाम खासमा ANJILA Anjila हो, तर सबैजनाले एन्जिला भन्नुहुन्छ, त्यही भएर चाहिँ अहिले चाहिँ मलाई आफूलाई एन्जिला भन्दा नै कम्फर्टेबल लाग्ने भइसक्यो क्या, अनि म आफै पनि एन्जिला भन्छु। चलचित्र अन्जिला मुभी अब जुन चाहिँ मेरो लाइफकै ट्रु स्टोरीमै बनेको हो र यही फागुनको 29 गते चाहिँ नेपालभरि नै रिलिज हुँदैछ। सो हजुरहरू सबैजनाले सपोर्ट गरिदिनु होला, हेरिदिनु होला र अब कस्तो लाग्छ हजुरहरूलाई होइन, त्यो बेला यसो फिडब्याकहरू पनि पाऊँ हेरिसक्नु भएपछि है, अहिले नै चाहिँ होइन। I hope पक्कै पनि हजुरहरूलाई मनपर्नेछ र हरेकको लाइफमा पक्कै पनि मेल खान जान्छ जस्तो लाग्छ मलाई चाहिँ। र आउने जेनेरेसनहरूलाई, प्रत्येक खेलाडीलाई र प्रत्येक भनौँ न अरूलाई पनि इन्सपायर गर्छ जस्तो लाग्छ यो मुभीले। जस हङकङमा फर्स्ट हाम्रो प्रिमियर सो भएको थियो, सबैजनाले एकदमै मन पराउनु भयो। I hope हजुरहरूलाई पनि मनपर्छ होला र हेरिदिनु होला। त्यसको लागि धेरै धेरै धन्यवाद।